प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिस्सा राख्दैन। प्रेम खराबमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन सक्छ, सबै कुराको पत्यारा गर्छ र सबै कुरामा आशा राख्छ। प्रेम स्थिर रहन्छ, प्रेम कहिले अन्त हुँदैन। प्रिय एस्तर, तिम्रो याद र सम्झना जब म पहिलो दिन तिमीसँग बोलेको थियो, त्यो बोलेको कुराहरू सम्झिन्छु र मुटुमा काँडासरी बिजेको छ। अनि त्यो कुराहरूले मलाई बर्खामा पाकेको घाउ चाहिँ बल्झिरहन्छ। तिमीसँग खाएको र बसेको र हिँडेको सबै कुरा मलाई याद छ, सायद तिमीले बिर्स्यौ होला। जबकि एक दिनको कुरा हो, जब हामी मिठा मिठा कुरा गर्दै थियौँ फोन मार्फतबाट। त्यस पश्चात तिमी मलाई भेट्न आउने बाचा गर्यौ अनि त्यसको लगावै तिमीले मलाई भेट्न पनि आयौ। जब भेट्न आयौ म यति हर्षित भएँ र यति खुसी भएँ तिमीलाई देख्ने साथ, किनभने तिम्रा आँखा ढुकुर जस्ता थिए, तिम्रा केश गिलादा डाँडाको भिरालोबाट झर्याएको बाख्राको बथान जस्तै थियो, तिम्रो दाँत भर्खरै फक्रेका र नुहाएर आएका भेडाका बथान जस्तै थियो। प्रत्येकको जुम्ल्या छ र कुनै पनि एक्लो थिएन। मलाई विश्वासै थिएन त्यत्रो टाढा धरानबाट निजगढ आउँछ भनेर। जब तिमी धरानबाट निजगढ आइपुग्यौ अनि मलाई ऊर्जा जाग्यो र खुसीले गदगद भए। अनि त्यस पश्चात हामी घरतर्फ लाग्यौँ। जब अटो आइपुग्यो अनि घरतर्फ जाने बाटोमा अनि जङ्गलको बाटो भएर अनि तिमी र म जुन बाटो भएर गएको थियो त्यो बाटोको कुराहरू म सम्झिन्छु। हरियाली वनजङ्गल र रमाइरहेका चराचुरुङ्गीका आवाज, साथमा तिम्रो मुस्कान, अनि म पनि मुस्काइरहेको थियो। अनि त्यही जङ्गलको बाटो भएर हामी घर आइपुग्यौँ। अनि घरमा मेरा आमा बाबासँग कुराकानी भयो। अनि तिम्रा त्यो चञ्चले स्वभाव, मनमा कुनै कुरा नराखेर बोल्ने बोली मलाई असाध्यै मन पर्थ्यो। अनि त्यो रात हामी त्यसरी नै बित्यौँ। अनि भोलिपल्ट अनि तिमी आफ्नो घर जानको निम्ति तयार भयौ। अनि मलाई खुसीका साथसाथै दुःख पनि लाग्यो। अनि पहिलोचोटि भेटेको कारणले तिमी घर फर्किँदैछौ भनेर, तर के गर्नु, हाम्रो बिहे भएको थिएन, त्यही कारणले पनि मैले तिमीलाई बस भन्न सकेन। अनि त्यसपछि तिमीलाई मैले आधी बाटो छोड्न गयौँ अनि तिमी आफ्नो घरतिर लाग्यौ। अनि हामी फोन मार्फतबाट कुराकानी भयो। अनि तिमीलाई देखेर मेरो परिवारहरू खुसी थियो। अनि आमा बाबाले तिम्रो कुरा गर्थ्यो र बुहारीलाई कस्तो छ भनेर जिस्किने गर्नुहुन्थ्यो। अनि त्यो यादहरू छ मलाई। अनि हामी यसरी नै धेरै लामो समयसम्म अनि फोन मार्फत हामी 3-4 चोटि भेट्यौँ। त्यसका लगावै हाम्रो बिचमा समय र परिस्थिति र गरेको भुल भनौँ, अनि त्यो सबै कुरा अनि वज्रपात आइपुग्यो हाम्रो बिचमा। त्यसपछि हाम्रो बिचमा र हाम्रो सम्बन्ध टुटेर गयो। अनि अन्तिमचोटि तिमीले मलाई कल गरेको थियो। अनि त्यो कलमा तिमीले मलाई भन्दै थियो, हजुर जस्तै बाटोमा हिँडेको देखेको कारणले हजुरको धेरै याद आयो र त्यसैले म आज अन्तिमचोटि हजुरलाई कल गर्दैछु, आजको एक रात त हो, बोलिदिनुहोस् भनेर तिमीले भनी। अनि म खुसी पनि थिएँ र दुखी पनि थिएँ, किनभने तिमीले आज अन्तिमचोटि भनेको कारणले धेरै समय पछाडि तिम्रो आवाज सुन्न पाउँदा म अति नै भित्रीदेखि नै मुटु दुखिरहेको थियो। अनि त्यो रातमा जसोतसो गरेर तिमीसँग बोलियो। अनि जुन रातमा तिमीले मलाई बाचा भनौँ या तिमीले बोलेका कुराहरूप्रति मलाई अहिले पनि याद र झल्को छ। तिमीले मलाई भनेका थियौ, म जहाँ गए पनि 6 वर्षपछि फर्केर आउनेछु भनेर। अनि तिमीले जुन बाचा गरेको थियौ, मलाई आशा छ तिमी पक्कै पनि मलाई भेट्न आउँछ भनेर। मैले आशा मारेको छैन। उही तिम्रो रोहित, जुन तिम्रो बाचालाई कुरिरहेको छ।